अम्बिका, आज दाजुको बर्थडे आउनु है।
हजुर, आज बर्थडे। लौ लौ।
कतिखेर आउनु पर्यो केक खानको लागि? 6:30, 7 बजी, 7 बजीतिर। तिमीले त्यसो काम सघाउनु अगाडि पाप लाग्दैन? अनि पाप त लाग्दैन त गर्दैन। भरे भाँडा धुने काम चाहिँ तिमीहरूको।
हामी देवरानी जेठानी मिलेर चाहिँ रुममा बसेर गफ मारिरहेका थियौँ। त्यही बीचमा दिदी आउनुभयो छोरीको बर्थडेमा बोलाउन भनेर। गाइस, अब वल्लो घरमा बर्थडे छ, पल्लो घरको मान्छे कसरी नजानु लु भन्नुहोस् त। त्यही लागि म चाहिँ छिटो छिटो गरेर अब उता भात बसालेँ, भात बसालेर यता सब्जी काट्दैछु। अब सबैजना जान त मिलेन आमाको लागि भनेर यता म सब्जी काटिदिँदैछु। गाइस, मेरो चाहिँ यस्तो एउटा बानी छ नि भने केही कुछ काम गर्दा कि त गाएर कि त गाना सुनेर काम गर्ने बानी छ। हजुरहरूको पनि त्यस्तै बानी छ कि नै कमेन्ट गरेर जनाइदिनु होला त। उता मैले बन्दाकोपी काटेर चाहिँ यता मटर पनि केलाइदिएँ, अब अलिकति आमाको लागि मात्रै भनेर। अब ठन्डा होस् या गरम होस्, अब बोलाउनु भएको छ त जानु त पऱ्यो नि त, तर ठन्डा सोच्दा त मलाई कहीँ हिँड्नै मन लाग्दैन। मटर केलाउँदा केलाउँदै चाहिँ अलिकति मुखमा हाल्ने बानी कसको छ, मेरो चाहिँ यो बानी कहिल्यै छुटेन। मटर केलाउन बस्छु नि अलिकति भए पनि मुखमा मटर चाहिँ हाल्नै पर्छ, यति धेरै टेस्टी लाग्छ, झन् कलिला कलिला हुनुपर्छ चाहिँ। अनि त हेरेको त तेल पो सकिएछ, अनि गएँ काकी घर माग्न। त्यस्तै हो, अब कोही बेला सबैको घरमा त्यस्तो हुन्छ। अनि गएर हेरेको त यता डेकोरेसन चलिरहेको रहेछ, बुइनीले डेकोरेसन गरिदिइराख्नु भएको रहेछ।
यता बेहुलीकी आमा, ओ बेहुलीकी आमा लागो रहेछ बर्थडे गर्लकी आमा भनेको।
रोक्नु भएको थिएन त।
आउनु आउनु।
गाइस, बुहारी मान्छे सबैलाई दिएर, बच्चाबाट लिएर ठुलालाई दिएर अनि बल्ल हामीहरूको पालि आउँछ। अनि सबैलाई दिइसकेर चाहिँ हामी बस्यौँ अब लास्टमा खाना भनेर। यति धेरै ठन्डा थियो, भोक पनि लागिरहेको थियो, ठन्डा पनि धेरै भइरहेको थियो। पटापट खाएर चाहिँ घर जान पाम जस्तो मलाई चाहिँ भइरहेको थियो। अनि यता भिडियो गर्ने चाहिँ मेरी सानी बहिनी भनौँ न, फलोवर्स बहिनी रहेछिन् के, मेरो भिडियो हेरिदिरहेछिन्, उसले गरिदिँदैछिन्, उनलाई पनि thank you very much. आजलाई यति नै।